त्यो ठाउँमा एकजना ब्राह्मण मारिएको भए के हुन्थ्यो? म ब्राह्मणलाई घृणा गर्दिनँ, ब्राह्मणका मेरा धेरै साथीहरू हुनुहुन्छ, आदरणीय साथी हुनुहुन्छ। मैले एउटा प्रवृत्तिको कुरा गरेको
न्यायको लडाइँको लागि तपाईहरू जुन उपस्थित हुनुहुन्छ, लागि पर्नु भएको छ, म सबै साथीहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु।
र त्यो मान्छेको लास अहिलेसम्म उठेको छैन। यो लाज लाग्दो घटना हो यो।
गृहमन्त्रीलाई भेट्न जान्छौँ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। प्रधानमन्त्रीलाई त हामी भेट्नै पाउँदैनौँ।
त्यसको कडाभन्दा कडा कारवाही हुनुपर्छ, तिनका परिवारले क्षतिपूर्ति पाउनुपर्छ, उपचारको घटना, उपचारको सुविधा त्यहाँ पाउनुपर्छ।
ब्यानर बोकेर, हातमा प्लेकार्ड बोकेर हामी भिख मागिरहेका छौँ।
जनआन्दोलन यही माइतीघर मण्डलामा यिनीहरूले काठमाडौँको नाका नाका घेरेर आज यिनीहरूले चाहिँ कुनै एउटा चाहिँ दस्तालाई चाहिँ बिसाएका थिए भने हामीहरूले पनि हामीले बनाएको हतियार उठाउने कि नउठाउने?
थुप्रै दलितहरूले प्रेम गरेको आधारमा, थुप्रै दलितहरूले अन्तर्जाति विवाह गरेको आधारमा, अन्तर्जाति प्रेम गरेको आधारमा उनीहरू मारिनु परेको छ, उनीहरू कुटिनु परेको छ, उनीहरूको घर जलाइएको छ, उनीहरूलाई सामाजिक बहिष्कार गरेको छ, उनीहरूले थुप्रै समस्याहरू भोग्नु परेको छ।
यस कार्यक्रमका आदरणीय सभापतिज्यू, मञ्चमा आसीन आदरणीय वक्ता मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय, मिडियाका साथीहरू, आज जुन ढङ्गले यो रुकुममा घटना घटेको छ त्यसले सिङ्गो नेपालको मानवीयता, नेपालको सभ्यतालाई लज्जित बनाएको छ। नेपालमा पनि सभ्यता बाँकी छ, नेपालमा पनि न्याय बाँकी छ, नेपालमा समता छ भन्नेहरूको लागि ठाडो प्रश्न चिन्ह त्यसले खडा गरेको छ। आज त्यो ठाउँमा दलित मारिएको हुनाले, दलितलाई साथ दिने मान्छे मारिएको हुनाले, छ छजना मान्छे मारिएको हुनाले सब चुपचाप छ। त्यो ठाउँमा एकजना ब्राह्मण मारिएको भए के हुन्थ्यो? म ब्राह्मणलाई घृणा गर्दिनँ, ब्राह्मणका मेरा धेरै साथीहरू हुनुहुन्छ, आदरणीय साथी हुनुहुन्छ। मैले एउटा प्रवृत्तिको कुरा गरेको। राज्यले समतामूलक समावेशी राज्य ल्यायो भन्छ, राज्य अहिले ठाडो ठाडो भेदभाव गरेर बसिरहेको छ। त यो भेदभाव सह्य हुँदैन, यो भेदभाव लाज लाग्दो कुरा हो, लाज लाग्नुपर्ने कुरा हो। एउटा घटना होइन रुकुमको घटना, त्योभन्दा अगाडि पनि थुप्रो त्यस्तो खालको घटनाको एउटा क्रम छ। र जहाँ तहाँ जहाँ जब दलितहरूले नमिल्दो जातसँग बिहा गर्ने कुरा गरेको छ, त्यहाँ मान्छेहरूको हत्या भएको छ। मेरो जिल्ला काभ्रे हो, काभ्रेमै हत्या भएको छ र त्यो मान्छेको लास अहिलेसम्म उठेको छैन। यो लाज लाग्दो घटना हो यो। त्यस कारणले यो रुकुमको घटना फेरि अर्को हिसाबले पनि लाज लाग्दो हो। किन हो भनेदेखि रोल्पा र रुकुम जनयुद्धको केन्द्र थियो, राजधानी थियो। जनयुद्धले के सिकाएछ त मान्छेहरूलाई, के शिक्षा दिएछ, के संस्कृति दिएछ भन्ने कुरामा यसले ठाडो प्रश्न चिन्ह खडा गरेको छ। ती मान्छे वडाध्यक्ष जसले लखेट्ने काम गर्यो नवराज विकलाई, ढुङ्गा हान्ने काम गर्यो नवराज विकलाई, त्यसको नेतृत्व गर्यो, उनी आफै नेकपाका मान्छे हुन्। त नेकपाले के सिकायो त यो ढङ्गले जुन घटना घटेको छ त्यसले के देखाउँछ त भनेदेखि हामीहरूले यो राजनीति त बदलिएछौँ, राजनीतिक प्रणाली त बदलेछौँ, तर हामीहरूले संस्कृति बदलिने काम गरेनछौँ। हामीले सिस्टम चेन्ज गरेनछौँ, हामीले पात्र मात्र परिवर्तन गरेछौँ। पात्र कस्तो भयो भनेदेखि यहाँको ठोक्रोबाट, यहाँको एउटा ऊबाट, यहाँबाट प्रचण्ड हुल्दिने, त्यहाँबाट कमल थापा निस्किन्छ। त्यस्तो खालको एउटा सिस्टममा हाम्रा जम्मै नेताहरू हुलेका छन् र जम्मै नेताहरू बदलिएका छन्। सिंहदरबार जस्ताको तस्तै छ, त्यो त्यत्तिकै भेदभावकारी छ, त्यो त्यत्तिकै अन्यायकारी छ, त्यो अहिले पनि समतामूलक हुन सकेको छैन, अहिले पनि न्यायपूर्ण हुन सकेको छैन। तर नेताहरू चाहिँ बदलिएका छन्। अहिले पनि म देखिरहेको छु यहाँ नेताहरू, संस्थागत पार्टीका नेताहरू, यो संस्थागत पार्टीका नेताहरू, दलित नेताहरू खोइ भनेर म आहुतिजीलाई सोध्दै थिएँ, ती नेताहरू यहाँ देखिँदैन। अनि आफ्नो पार्टीले अत्याचार गरे पछाडि त्यो अत्याचार ठिक भन्ने खालको कुराले यो दलित आन्दोलनलाई कमजोर बनाएको छ। वास्तवमा अहिले नबराज बि क जुन ढङ्गले नबराज बि क र नवराज विकका साथीहरूको जुन ढङ्गले हत्या भएको छ त्यो नृशंस हत्या हो। त्यसको कडाभन्दा कडा कारवाही हुनुपर्छ। तिनका परिवारले क्षतिपूर्ति पाउनुपर्छ, उपचारको घटना उपचारको सुविधा त्यहाँ पाउनुपर्छ। राज्यले अहिले पनि सुन्दैछु राज्यले उपचार दिइरहेको छैन, क्षतिपूर्ति दिइरहेको छैन र त्यो घटनालाई सामसुम पार्नेतिर राज्य लम्किरहेको छ। वडा अध्यक्षको नेतृत्वमा त्यो घटनालाई फेरि पनि के पनि होइन, त्यो मान्छेहरू के अरे यो उसमा लकडाउनमा आएका थिए, लकडाउन तोडेको हुनाले मान्छेले लखेटेको भन्ने खालको। गाउँमा लकडाउन हुँदैन, यो कुराहरू थाहा पाए हुन्छ। गाउँमा लकडाउनको कुनै स्थिति छैन। लकडाउन भनेको सहरको लागि हो, गाउँमा त फ्री छ त्यो। अहिले त्यहाँ मान्छेहरू किनभने त्यहाँ रोगको प्रकोपै छैन, प्रकोपै नभएको ठाउँमा के को लकडाउन? त्यो स्थितिमा लकडाउन भएर भएको होइन, त्यो दलितै हुनको कारणले लखेटिएको हो, दलितै लिन आएको कारण लखेटिएको हो। घटनाक्रम अलिकति जाने हो भने त दलित केटी त्यहाँ गएर 4-5 दिन बिताएको स्थिति हो नि। यदि रोक्ने हो भने त त्यतिखेर किन रोकेन जतिखेर गएको थियो? त लिन आए पछाडि केटीले नै लिन आऊ भनेर भनिसके पछाडि अनि त्यहाँ पछाडि लखेटेर मार्ने भनेर भनेको कुरा यो ज्यादै नै अन्यायपूर्ण कुरा हो, अमानवीय कुरा हो। यो चाहिँ ठुलो अपराध हो, यो मानवता विरुद्धको अपराध हो। मान्छेको प्रेम रहन सक्छ, प्रेम रहनको लागि जात चाहिँदैन, जुनसुकै जातको जुनसुकै मान्छेसँग प्रेम रहन सक्छ। हामीले यदि खोज्ने नि हो भनेदेखि इतिहासै खोज्ने हो भने वेद व्यास जसलाई अहिले हिन्दू धर्मावलम्बीहरू ठुलो मान्छे भनेर पुज्छन्, उनी दलित थिए, दलितका छोराछोरी थिए। उनका बाउ पराशर ऋषि आफै शूद्र थिए। त शूद्र, त्यतिखेरको शूद्र पराशर ऋषि पूज्य हुने, त्यतिखेरको व्यास ऋषि अहिले पूज्य हुने, तर अहिलेको दलितहरू जसले सारा श्रम गर्छन्, त्यो सम्पूर्णलाई चाहिँ शिल्प दिन्छन्, सबैलाई उनीहरूको हँसिया घरमा हुल्लो हुने, उनीहरूले बनाएको सारा औजार घरमा हुल्लो हुने, उनीहरूको सबै कुराहरू उनीहरूको श्रम घरमा हुल्लो हुने, तर उनीहरू हुल्लो नहुने, यो खालको एउटा संस्कृति हाम्रो घर घरमा बसेको छ, हाम्रो गाउँबाट हटेको छैन। एउटा भुल हामीबाट भएछ, हामीले संविधान बदले पछाडि यो बदलिन्छ भनेर भन्ठान्यौँ, तर संविधानको पातोमा लेख्दैमा यो संस्कृति बदलिँदो रहेछ है। संस्कृत संविधानको पाटोमा लेख्नु सकारात्मक कुरा हो, नलेख्नुभन्दा त्यो धेरै राम्रो कुरा हो, अग्रगामी कुरा हो त्यो। तर त्यो एक कदम मात्रै हो, त्यो पहिलो कदम मात्रै हो। लामो यात्रा हामीले चल्नु बाँकी छ। अहिले पनि दलितहरूको लागि जुन अन्याय हुन्छ, महिलाहरूको लागि जुन अन्याय हुन्छ, जनजातिको लागि जुन अन्याय हुन्छ, त्यो अन्याय जस्ताको तस्ता बाँकी छ। टाउको टाउकोमा बसेको भेदभाव हटेको छैन। टाउको टाउकोमा बसेको सांस्कृतिक रूपमा दलितहरू भनेको निम्न नि हो, जनजाति भनेको निम्न नि हो, मधेसी भनेको निम्न नि हो, महिलाहरू भनेको त सबभन्दा निम्न हो भन्ने यो खालको जुन एउटा टाउको टाउकोमा बसेको छ, त्यो संस्कृतिलाई हटाउनुको लागि ठुलै आन्दोलन चलाउनु जरुरी छ। अहिले हामी यहाँ लड्दैछौँ, अमेरिकामा पनि जातीय लडाइँ हुँदैछ। त्यहाँको जस्तो सबै उसका मान्छेहरू चाहिँ एक ढिक्का भएर लडिरहेछ, सेतो पनि कालो पनि। कालोलाई अन्याय भएर त्यहाँको जर्ज फ्लोइड भन्ने मान्छेलाई मारिएको हुनाले सारा मान्छेहरू उत्रेका छन्। अहिले दलितहरू मारिँदा पनि त्यसै गरी नेपालमा सारा मान्छेहरू उत्रनु पर्ने हो। सिङ्गो नेपाल त्यतिखेर सडकमा हुनुपर्ने हो, तर त्यो भइराखेको छैन। अहिले राम्रो कुरा के भयो भनेदेखि हामी यहाँ अहिले आइरहेका छौँ, मैले यहाँ देखिरहेका छु रविन्द्र मिश्रजी आइराख्नु भएको छ, उहाँ त सायद ब्राह्मण होला होइन? हजुर, म नेवार हो, हाम्रो साथ छ। यस्तो साथ दिने मान्छेहरू धेरै होलान् नेपालमा, तर सत्तामा रहेको जुन एउटा ब्राह्मणवाद छ, सत्तामा रहेको एक किसिमको चाहिँ जातीय भिन्न जातीय रूपमा भेदभाव गर्नुपर्छ, ब्राह्मण भनेकै माथि हो, शूद्र भनेको एकदम तल हो भनेर जुन भेदभावको एउटा मानसिकता छ, त्यो मानसिकता खतम पार्नु पर्यो। त्यो मानसिकता खतम नपारेसम्म हामीहरूले संविधानमा लेखेर मात्रै यो कुराको हल सम्भव छैन भन्ने कुरा पनि राख्न चाहन्छु। र फेरि अहिले पनि म एउटा चेतावनी दिन चाहन्छु कि यो रुकुमको घटनामा, यो चाहिँ जनयुद्धको केन्द्र भनेको ठाउँमा जुन घटना घटिरहेको छ त्यहाँ यसलाई सामसुम पार्ने घटना नहोस्। यसले देशमा आगो बाल्न सक्छ है। यो घटनालाई अहिले पनि फेरि पनि के पनि होइन यो भनेर सामसुम पार्ने, अपराधीलाई जोगाउने काम गर्यो भनेदेखि यो चाहिँ राम्रो घटना हुने छैन। सिङ्गो देशले यसलाई धिक्कार त गर्नेछ नि, तर यसलाई लिएर आन्दोलन पनि उठ्न सम्भव छ देशव्यापी रूपमा। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि अहिले जुन ढङ्गले यो रुकुम पश्चिममा जातीय विभेदको घटना घटेको छ त्यो एउटा प्रतिनिधि घटना मात्रै हो। त्यो घटना पहिलो पनि होइन, त्यो घटना अन्तिम पनि होइन। त्यस्तो घटना लगातार घटिरहेको छ र त्यो घटनाले देखाइरहेको छ नेपालको सिंहदरबारको प्रवृत्ति, नेपालको शासकहरूको प्रवृत्ति, नेपालको जात एक थरी जातको प्रवृत्ति कुनै हालतमा हटेको छैन। त्यसले अहिले पनि ठानिरहेको छ कि हामी मात्रै श्रेष्ठ हौँ, हामी नै माथि हौँ, हामीभन्दा तल यी जम्मै काम गर्ने मान्छेहरू तल हुन्, त्यसलाई हेप्नै पर्छ, त्यसलाई तल राख्नै पर्छ भन्ने खालको एउटा मानसिकता, भन्ने खालको एउटा प्रवृत्ति लिएर बसिरहेको छ। यो प्रवृत्तिलाई स्वाहा पार्नको लागि, त्यसलाई खत्तम पार्नको लागि एउटा सशक्त आन्दोलनको जरुरी छ। एउटा सिस्टम नै भत्ताभुङ्ग पार्नु जरुरी छ। अहिले जुन सिस्टम छ यसलाई समर्थन दिने त्यहाँ प्रहरी थियो त प्रहरी तमासे भएर बस्यो। त्यो भनेको के भने सिस्टमले साथ दिइरहेछ अत्याचार गर्नेलाई भन्ने कुराको सङ्केत हो त्यो। त्यस कारणले यो खालको राज्यले भेदभावलाई समर्थन गर्ने, राज्यले असमतालाई समर्थन गर्ने सिद्धान्त लिने समाजवादको, तर समाजवादको सिद्धान्तबाट भनेको त समतामूलक समावेशी न्याय हो। समाजवादको सिद्धान्तबाट भनेको त न समता छ, न समावेशिता छ, न न्याय छ। तिनटै नभएको कस्तो खालको समाजवाद हो यो? त्यसकारणले यो समाजवादको सिद्धान्त बोक्ने व्यवहारमा गर्ने अर्थिक त्यसको उल्टो कुरा गर्ने यो कुरा जो भइरहेको छ यो कुरा हट्नु पर्यो। अहिले वास्तवमा समाजवादी सरकार यो त्यो छ भन्ने कि छैन भन्ने यसलाई यो त एउटा जोक भएको छ, राष्ट्रिय जोक। यतिखेर त कोरोना भाइरसको बेला छ, सारा देश एक ढिका हुने बेला। अब एउटा काला पानीको केसमा भारतले मिचेको छ, सारा देश एक ढिका हुनुपर्ने बेला हो। यो बेलामा हामीहरूले सरकारलाई औँला ठडाउनु परिरहेको छ। यो सरकार आफैले खडा गरेको स्थिति हो यो। त्यस कारणले यो स्थिति सरकारले अन्त गरोस्, अपराधीलाई सजाय गरोस् र दोषीहरू सबैलाई सजाय गरेर कटघरा, न्यायको कटघरामा उभ्याओस्। जुन कमिटीहरू 5-6वटा जति यहाँ अहिले आयोगहरू बनेका छन्, समितिहरू बनेका छन्, तिनले जे भएको हो त्यो घटना ल्याओस् र दोषीलाई न्यायको कटघरामा दण्डित गर्ने काम होस्। त्यहाँ जो जो मान्छेहरू अहिले अन्यायमा परेका छन् त्यसलाई क्षतिपूर्ति दिने काम होस्, तिनको ओखती उपचार गर्ने काम होस् र अब उपरान्त नबराज बिकको जस्तो घटना नेपालमा नघट्ने खालको स्थिति बनाउने काम होस्। यति कुरा भन्दै म आफ्नो भनाइ सिन्ध्याउन चाहन्छु। धन्यवाद।
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, जिल्ला जिल्लाबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, नगर नगरबाट उठ, गाउँ बस्ती टोलबाट प्रत्येक नागरिक उठ। के का लागि? जातीय विभेद अन्त्य गर्नको लागि। के का लागि? चोर जारी सोतीको नरसंहार, त्यो दुखद घटनालाई न्याय दिनको लागि। के का लागि? आज दलितमाथि भएको अपमान र विभेदको अन्त्य गर्नको लागि। के का लागि? यो नालायक सरकारले, यो नालायक सरकारको कूटनीतिक, यो नालायक सरकारको नालायकीपन अन्त्य गर्नको लागि म सम्पूर्ण दलित बस्तीमा अब दलितहरूले जसरी हिजो यिनै रुकुम जिल्लाका उद्गम स्थल आज द्वन्द्वकालीनको द्वन्द्वको जनयुद्धको त्यो लाल किल्ला भनेर नारा र भाषण लगाएका थिए। हाम्रा कलिला भाइहरू, हाम्रा कलिला बहिनीहरूलाई अगाडि लगाएर यिनीहरूले जनआन्दोलनको घोषणा गरेका थिए। आज त्यही जनआन्दोलन, आज त्यही हतियार उठाएर आज हाम्रा दलितहरूले गर्नुपर्ने अवस्था आएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज लोकेन्द्र सुनार भएको भएर, आज नबराज विश्वकर्मा भएर आज यो नालायक बिसाएका थिए भने हामीहरूले पनि हामीले बनाएको हतियार उठाउने कि नउठाउने? आज हामीले बनाएको हतियार उठाएर हामी प्रत्येक यो सरकारको एउटा उदाङ्गोपनालाई हामीले खेद्न सकेनौँ भने हाम्रा ती भाइ बहिनीहरू, हाम्रा ती भाइ कलिला भाइहरूले हामीलाई अझ आशिष दिनेछन्, अझ तिनीहरूको आत्मा अमर रहनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब हामीले तमसोको हिसाबले हामीले सिधा सादा एउटा संयमता अपनाएर हामीले सडकमा उत्रिन जरुरी छैन। हामीले यिनीहरूको लागि हामी पनि रक्तपात मचाउन चाहन्छौँ। हामीसँग पनि आमाको दुध खाएका हौँ, हामी पनि आमाको गर्भमा 10 महिना बसेर आएका हौँ। त्यसैले हाम्रा हजुरबुवाहरूले सहेर आउनुभयो, हाम्रा बाजे बज्यू, हाम्रा बुवाहरूले सहेर आउनुभयो, हाम्रा दाईहरूले सहेर आउनुभएको छ, हाम्रा दिदीहरूले सहेर आउनुभएको छ। अब यो नरसंहारको हामीले अझै पनि सहने हो भने हाम्रा पछाडि आउने भावी सन्ततिहरूको भविष्य झन् अन्यल हुनेछ भन्दै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन जारी छ। नालायक सरकारले यो आन्दोलनलाई सिङ्गो दलितको मात्रै हो भन्ने गर्यो भने खबरदार, हामीले बनाएका हतियारले जसरी तैँले हिजो 10 वर्ष जङ्गलमा बिताएका दिनहरू थिए त्यो हामीले सडकमा बिताउनेछौँ, हामी जङ्गल जानुपर्ने छैन भन्दै म अझ हाम्रो आन्दोलन तीव्र र सशक्त हुन जरुरी छ र हामीले पहल गर्नेछौँ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
राणाहरूले दलितहरूलाई हित गरेन भन्यो, पञ्चायती व्यवस्था फाल्नु पर्यो भन्यो। हामी दलित एउटै उद्देश्य, एउटै नारा, एउटै पद्धति, एउटै उद्देश्यका लागि, लोकतन्त्रका लागि, गणतन्त्रका लागि हामीले चाहिँ तपाईँहरूसँग एउटै ब्यानरमा लड्यौँ। त्यसै गरी पञ्चायतले पनि भन बहुदलीय व्यवस्था चाहियो, दलितहरू तिमीहरू आन्दोलनमा लाग, तिमीहरू सबैभन्दा थिचेका छौ, चेपिएका छौ, हेपिएका छौ, तिमीहरू आऊ भन्यौ। हामी तिमीहरूको चाहिँ दास भएर अगाडि पछाडि लागेर हामीले आन्दोलन गर्यौँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ सहभागिता रह्यो। हाम्रा वीर योद्धाहरूले चाहिँ तन मन धन दिए। हामीले प्रजातन्त्र ल्याउनको लागि हामीले नारा लायौँ, we want democracy, democracy high high, Panchayati bye bye भन्दै हामीले नारा लायौँ। तर अहिले हामी तिनैका सन्तान, त्यही एउटै पद्धतिको लागि लडेका, त्यही गणतन्त्रको लागि लडेका, त्यही समाजवादीका लागि लडेका, हामी अन्यायमा परेका हाम्रा वीर छोराहरू आज कर्णालीमा बोकिएका छन्, भेरीमा बोकिएका छन्। ती पद्धतिको लागि, ती एउटै उद्देश्यका लागि लडेका हामी, एउटै मोर्चामा लडेका हामी नेपालीहरू आज मर्न विवश भएका छौँ। जातको कारणले मर्न विवश भएका छौँ। अन्तर्जातीय प्रेम बिहा गर्न खोज्दाखेरि हामी चाहिँ मर्न तयार भएका छौँ। हामीलाई लखेटी लखेटी मारेका छन्, डोरीले झुन्ड्याएर मारेका छन्, ढुङ्गाले हिर्काएर मारेका छन्, खुर्पाले हिर्काएर मारेका छन्। साथीहरू, त्यसैले हामीले याद गर्नुपर्ने कुरा छ। अब हामी सिङ्गो दलित आन्दोलनलाई ऊर्जामा पुर्याउनको लागि हामी अब एक ढिकाउनु जरुर छ, हामी अगाडि बढ्नु जरुर छ। अहिले हामी आह्वान गर्न सक्छौँ, सत्तामा बसेका राजनीतिक दलका दलित सङ्गठनहरू पनि अब सडकमा आउन जरुर छ। र जुन जुन दलित सङ्घका साथीहरू, जुन जुन दलितहरू चाहिँ राजनीतिक पार्टीमा आबद्ध छन्, चाहे व्यापारी हुन्, चाहे बुद्धिजीवी हुन्, सबै साथीहरू चाहिँ कोही सडकमा, कोही सदनमा आएर चाहिँ यो विवश मानवता विरोधी हत्याको लागि, मानवता विरोधी कार्यको लागि हामी एक ठाउँमा उभिएर हामीले चाहिँ यो अन्यायको विरुद्ध लड्नुपर्ने अवस्था आएको छ। त्यसैले सबैलाई म आह्वान गर्न चाहन्छु, हामीले 10 वर्ष जनयुद्ध हुँदाखेरि, सशक्त जनयुद्ध हुँदाखेरि सबैभन्दा बेसी हाम्रा मान्छे मरेका छन्। पहिलो शहीद हाम्रा भएका छन्। अग्र मोर्चामा गएर चाहिँ तपाईँको सुराकी गर्ने ठाउँमा हाम्रा मान्छे थिए, सुराकी गर्ने ठाउँमा हाम्रो मान्छे थिए तपाईँको। त्यसै गरी चाहिँ तपाईँको छापा मार्ने ठाउँमा हाम्रो मान्छे जान्थे र सुराकी गर्दा सेन्टी बस्दा गाउँभरि माओवादीले घेर्दाखेरि त्यहाँ हाम्रा मान्छेहरू चाहिँ सुराकी गर्दाखेरि ती मान्छेहरू मारिन्थे। आज तिनैका सन्तानहरू अजित मिजारहरूले न्याय नपाएर रुनु परेको छ। मनमिरे कामीहरूले चुलो छुँदाखेरि चाहिँ हामीले अन्याय सहनु परेको छ। र सेते दमाईहरूले त अन्तर्जातीय बिहा गर्दाखेरि हामीले लड्नु परेको छ नि। हाम्रो लागि यो प्रजातन्त्र के हो? हाम्रो लागि यो लोकतन्त्र के हो? लोकतन्त्रमा समाजवादमा यस्तै व्यवस्था हुन्छ? यदि हुँदैन भने हामीलाई न्याय चाहिएको छ। न्यायको लागि हामी लड्न सबै साथीहरू तत्पर हुनुपर्छ र यो आन्दोलन हामी सबै जाति वर्ग समुदायको हो र यसमा चाहिँ मानवतासँग जोडिएको आन्दोलन भएकोले तपाईँ हामी सबै एक ठाउँमा आएर चाहिँ यो आन्दोलन सशक्त पुर्याउनु पर्छ र यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्दै हामी सबै साथीहरूले आह्वान गर्दा तपाईँहरू घरबाट एक दिनको लागि निक्लेर यो चौरमा आएर विरोध प्रदर्शन गरौँ। घरमा बसेर चिन्ता गरेर परिवर्तन हुनेवाला छैन। सबै साथीहरू सडकमा आएर आन्दोलन गर्नको लागि आह्वान गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
साथीहरू, हामी धेरै क्रान्तिलाई पार गरेर आज संविधान सभासम्म आइपुग्दा दलितका मुद्दा के भयो भन्ने विषयमा सोचियो कि सोचिएन? यो समाजले दलितका मुद्दाका विषयमा चर्चा गर्यो कि गरेन? त्यो सोच्नुपर्ने विषय हामीले त्यहाँनिर छ। हिजो सोतीघरको नरसंहारलाई केही पत्रकार साथीहरूले भन्नुभयो यो लकडाउन उल्लङ्घन थियो, रातिमा चोर्न आउनुभएको, चोर्न आए जस्तो भयो भन्ने खाले कुरा गर्नुभयो। म उहाँ पत्रकार साथीलाई प्रश्न गर्न चाहन्छु, हिजो राज्यले सङ्कटकाल लगाउँदा रुकुम रोल्पामा जनसंस्कृति सांस्कृतिक अभियान चलाउने र त्यो रुकुम रोल्पामा जनयुद्ध चलाउने बेला के त्यो न्यायसङ्गत थियो? विद्रोह भनेको कहिल्यै न्यायसङ्गत हुन सक्दैन। त्यो एउटा डग र वार, कुनै चिजमा पनि हामीले सीमा कानुनको ख्याल गर्दैनौँ।
FM mode. Line in.
त्यसो भएको हुनाले त्यहाँ पनि एउटा प्रेमवार थियो। उहाँ यो जातीय विभेदको उत्पीडनलाई निस्तेज गर्नको निमित्त, समाजबाट निर्मूल पार्नको निमित्त म अन्तर्जातीय बिहे गरेर देखाउँछु भन्ने एउटा महान आँटका साथ उहाँ जानुभएको थियो। आज हाम्रो सामु उहाँ हुनु भएन, यो दुःखको विषय हो। हामीले यो समाजका अभिजात वर्गहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ। यो समाजमा रहेका हिजो रुकुम रोल्पामा जनसंस्कृति चलाउँदै गर्दा झुपट्टीबाट हामीले सांस्कृतिक अभियानलाई सहयोग गर्दै गर्दा आज महलमा जानुभएको छ। सायद झुपट्टीहरू असभ्य लाग्छन् होला, झुपट्टीका मान्छेहरू घृणित लाग्छन् होला, तर त्यही झुपट्टीले तपाईँलाई माथि उठायो। त्यो झुपट्टी नबिर्सनुहोस् तपाईँहरू। म यो आग्रह गर्न चाहन्छु, त्यही दलितहरूको बलिदानीबाट, त्यही दलितहरूको साथ र सहयोगबाट क्रान्तिको न्याय कमान्डर भएर संविधान सभामा प्रवेश गर्दै गर्दा त्यो भव्य तव्य थियो भनेर जुन दिनुभयो, त्यो म प्रश्न गर्न चाहन्छु, के त्यो भव्य तव्य थियो त? के यो समाजले त स्वीकार्न सक्छ? हामी आम दलितप्रतिको यो सिङ्गो प्रहार हो, यो दलितहरूमाथिको सिङ्गो हस्तक्षेप हो। त्यस कारणले गर्दा दलित मुक्तिको आन्दोलनलाई निर्णायक नहुन्जेलसम्म हामी यसै गरी लड्नेछौँ, दलितका मुद्दाहरू यसरी उठाउनेछौँ र यदि फेरि पनि यो क्रान्तिलाई सम्झौतामा यदि टुङ्ग्याइयो भने फेरि त्यो क्रान्तिको उठान हामी गर्नेछौँ भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
यो विरोध कार्यक्रमका आजका प्रमुख वक्ता हाम्रा नेतागणज्यूहरू, सम्पूर्ण न्यायप्रेमी साथीहरू र उपस्थित मिडियाका साथीहरू, अब सायद हाम्रो झन्डै 3 हप्ता जति भइसक्यो यो नबराज बिक लगायत 6 जना होनहार युवाहरूको जुन बृहत हत्या, सामूहिक हत्या भएको छ, त्यसको न्यायको लागि यो कुनै पनि कुराको परवाह नगरी यो जुन आत्मसम्मान र न्यायको लडाइँको लागि तपाईहरू जुन उपस्थित हुनुहुन्छ, लागि पर्नु भएको छ, म सबै साथीहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो हाम्रो कुनै रहरभन्दा पनि यस्तो विषम परिस्थितिमा, यस्तो महामारी अवस्थामा यसरी आउनुपर्ने जुन खालको बाध्यता छ, यो न्यायको लागि, यो समानताको लागि, यो अधिकारको लागि, यो सम्मानको लागि यो लडाइँ हामी लडिरहेका छौँ। र विशेष गरेर मैले अब यो जुन नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि थुप्रै दलितहरूले प्रेम गरेको आधारमा, थुप्रै दलितहरूले अन्तर्जाति विवाह गरेको आधारमा, अन्तर्जाति प्रेम गरेको आधारमा उनीहरू मारिनु परेको छ, उनीहरू कुटिनु परेको छ, उनीहरूको घर जलाइएको छ, उनीहरूलाई सामाजिक बहिष्कार गरेको छ, उनीहरूले थुप्रै समस्याहरू भोग्नु परेको छ। यो कस्तो व्यवस्था हो? हामीले योभन्दा अर्को कुन व्यवस्था चाहिने हो जहाँ दलितलाई चाहिँ आत्मसम्मान साथ बाँच्न पाउने, आत्मसम्मान साथ उसले समान अधिकार पाउने र यहाँ दलित भएर जातका आधारमा जुन खालको भेदभाव र छुवाछुत छ त्यो नभएर एउटा समान मानवको व्यवहार उसले कहिले पाउने हो? अघि पनि तपाईँहरूका हात हातमा विभिन्न खालका नाराहरू तपाईँहरूले बोकिरहनु भएको छ। के कहिलेसम्म अजित मिचार, कहिलेसम्म नबराज बि क जस्ता भाइहरू बहिनीहरूले अन्तर्जाति प्रेम गरेका आधारमा, अन्तर्जाति विवाह गरेको आधारमा उनीहरू मारिनु पर्ने, उनीहरू कुटिनु पर्ने र त्यस्ता कुटिनु पर्ने मारिनु पर्ने जुन समाज छ जसले जुन अपराध गरिरहेको छ ती अपराधीलाई फेरि त्यही नेताहरूले, त्यही पार्टीका मान्छेहरूले उनीहरूलाई संरक्षण गर्ने, उनीहरूलाई चाहिँ बचाउने र त्यही अब जातिका मान्छेले उनीहरूलाई बचाउने कामहरू गरेसम्म यस्ता खालका यो जुन नरसंहार, जुन खालको यस्ता खालका विध्वंस हत्याहरू जुन भइरहेका छन् यो रोकिन सकिँदैन। त्यसैले साथीहरू, मैले चाहिँ के भन्न यहाँ चाहन्छु भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामीले भिख मागिरहेछौँ, न्यायको भिख मागेका छौँ। यहाँ चाहिँ हामी यसरी बसेका छौँ, यो पनि हाम्रो भिख मागेका हौँ। हामीले बहुत इमान्दार साथ, बहुत शान्त, बहुत के अरे भद्र भएर, बहुत इमान्दार साथ ल सरकार, ल राज्य, हामीलाई चाहिँ न्याय चाहियो, हामी समानता चाहियो, हामी विभेद अन्त्य गरिदेऊ भनेर हामी यसरी हातमा ब्यानर बोकेर, हातमा प्लेकार्ड बोकेर हामी भिख मागिरहेका छौँ। अनि हामी चाहिँ फेरि त्यो के अरे घोषणा के अरे मेमोरान्डम लगेर अनि हामी चाहिँ गृहमन्त्रीलाई भेट्न जान्छौँ, हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो। प्रधानमन्त्रीलाई त हामी भेट्नै पाउँदैनौँ। अनि हामी विभिन्न ठाउँमा जान्छौँ, हामीलाई न्याय चाहियो भनेर, अनि हामी नारा लगाउँछौँ, हामी र्याली निकाल्छौँ, हाम्रा कुराहरू, हाम्रा विचारहरू हामी सोसियल मिडियाबाट अभिव्यक्त गर्छौँ। त्यो धेरै भद्र भलादमी तरिकाले गरेर हामीले न्याय पाउन सकेनौँ साथीहरू। त्यसैले अब हामीले अर्को रणनीति लिनुपर्छ। अब हामी एक्सन ओरिएन्टेड भएर आफ्नो न्यायको लागि, आफ्नो सम्मानको लागि हामी लड्नुपर्ने छ। त्यसैले अहिले जुन अमेरिकामा अश्वेत नागरिकलाई पुलिसले जसरी हत्या गरेर अहिले अमेरिका जस्तो एउटा शक्तिशाली देशमा चाहिँ जुन खालको यसले तपाईँको सम्पूर्ण गोरे, सम्पूर्ण त्यहाँका एसियनहरू र सम्पूर्ण भनौँ न त्यहाँको अमेरिकनहरूले चाहिँ उनीहरूलाई साथ दिएर त्यहाँको शक्तिशाली एउटा जुन राज्य छ, जुन देश छ र त्यहाँको सिस्टम छ त्यसलाई हल्लाउने काम गरेको छ। अहिले तपाईँलाई थाहा छ त्यहाँ अहिले शम्भु सदा यो के अरे पर्सामा कस्टडीमा उसलाई मारिएको छ होइन, शम्भु सदालाई धनुषामा उसलाई मारिएको छ। अब त्यो त्यस्तै घटनाहरू चाहिँ अमेरिकामा घट्दाखेरि अहिले अमेरिकामा आगो बालेको छ, त्यहाँको सिस्टमलाई हल्लाएको छ, त्यहाँको शक्तिशाली राष्ट्र प्रमुखलाई हल्लाएको छ। त्यति मात्र होइन, विश्वका विभिन्न देशमा त्यसका विरुद्धमा चाहिँ ठुलो आवाजहरू आइरहेको छ। तर विडम्बना हाम्रो देशमा, मलाई अस्ति पनि धेरै केही साथीहरूले यो सोसियल मिडियाबाट पनि त्यो कुराहरू अभिव्यक्त गरेका थिए र मलाई पनि त्यो कुरा दिमागमा असाध्यै त्यसले चाहिँ एउटा असर के पार्यो भन्दाखेरि अहिले हजारौँ युवाहरू, सचेत युवाहरू, पढे लेखेका युवाहरू, अब हामी यो देशको भ्रष्टाचार, यो जुन कोरोनाका लागि राज्यले चालेको जुन कदम जसले गर्दाखेरि एउटा ठुलो नेपाली जमातलाई अथवा जनतालाई चाहिँ ठुलो असर गरिरहेको छ, 10 अरबको चाहिँ हिसाब किताब छैन। यस्तो खालको अवस्थामा जुन जागरुक भएर चाहिँ युवाहरू सडकमा आए, तर विडम्बना यत्रो 6-6 जना हुनहार युवाहरूलाई यसरी हत्या गरिएको छ, यसरी नरसंहार भएको छ। ती युवाको बारेमा ती युवा जमातहरूले नबोलेको देख्दा, तिनीहरूको कार्यक्रममा त्यो विषयमा प्रवेशै नपाएको देख्दा मलाई दुःख पनि लागेर आयो। हामी युवाहरू तपाईँ युवाहरूले कस्तो समाजको परिकल्पना गर्नुभएको, कस्तो खोज्नु भएको तपाईँहरूले अबको समाज, अबको राज्य तपाईँहरूले कस्तो खोज्नु भएको? यही विभेदलाई बोकिरहने, यही छुवाछुत भइरहेकोस्, यसरी प्रेम गरेका आधारमा, अन्तर्जातीय प्रेम गरेका आधारमा र अन्तर्जातीय विवाह गरेको आधारमा मारिनुपर्ने समाज खोजिरहेका हौँ त हामीले। हामी युवाले त्यही खोजेका हौँ त। यदि त्यसो हो भने त्यही भनौँ न त। भन्दाखेरि यदि यो विभेदका विरुद्धमा हामी सम्पूर्ण सचेत नागरिक, एउटा सभ्य नागरिक हामी चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी यसको अन्त्य गर्न सक्छौँ। तर विडम्बना हामीले त्यति साथ पाएका छैनौँ।
कसैले दुई चार शब्द लेख्दैमा, दुई चार शब्द बोल्दैमा हाम्रो समस्या समाधान हुँदैन। भित्रै हृदयदेखि नै उनीहरूले चाहिँ यो समस्यालाई समाधान गर्नको लागि लागि पर्नुपर्छ। हाम्रो बुझाइको कमी एउटा के भएको छ भन्दाखेरि म भन्छु, हाम्रा जस्ता यहाँ नेताहरू हुनुहुन्छ, हाम्रो के अरे रविन्द्र मिश्रजी, मैले एउटा सरी तपाईँको नाम रविन्द्र मिश्र जोशी यत्रो पार्टीको नेता हुनुहुन्छ, उहाँलाई पनि बाहिर जाँदाखेरि तिम्रो देशमा त जातका आधारमा भेदभाव छ अरे, एउटा मान्छेले अर्को मान्छेलाई भेदभाव गर्छ, सेम भन्छन्, तपाईँ उनीहरूले सेम भन्छन्। तपाईँलाई थाहा छ, लाज लाग्छ त्यहाँ चाहिँ कसैले पनि मान्छेलाई मान्छेको, हामी अमेरिकामा गोरा र काला रेसिजम हो, त्यो रेसिजम हो, तर हामीसँग एउटै रङ छ, एउटै भाषा छ, एउटै संस्कृति छ, एउटै वेशभूषा छ, एउटै अनुहार छ, एउटै कलर हुँदाखेरि पनि हामीलाई भेदभाव भएको छ। किन भन्दाखेरि हाम्रा पुर्खाले चाहिँ राज्यलाई पहिला चाहिँ एउटा चाहिँ के अरे सहयोग गरे, उनले चाहिँ एउटा सिप दिए, उनले राज्य समाजलाई चलाइदिए, राज्यलाई चलाइदिए। त्यो चलाए बापतको उपहार के पाए भन्दाखेरि त चाहिँ अछुत भइस्, तैँले त्यो राज्यलाई सहयोग गरिस्, तैँले राज्यलाई समाजलाई सहयोग गरिस्, त्यस कारणले गर्दाखेरि त अछुत भइस्, तेरो पुर्खा अछुत भयो भन्ने किसिमले चाहिँ त्यो उपहार उनीहरूलाई दिए। र त्यो उपहार अहिलेका पनि दलित युवाहरू अहिले आएर पनि हामी त्यो उपहारलाई चाहिँ पाइरहेका छौँ। र त्यसको परिणामस्वरूप अहिले चाहिँ तपाईँको यो घटनाहरू जुन रुकुमको घटनाहरू मैले त कल्पना पनि गर्न सकेको थिएन। नेपालमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र कम्युनिस्टको सरकार छ र यस्तो बेलामा हामीले चाहिँ यस्ता खालका घटनाहरू चाहिँ हुँदैनन् भन्ने कुरा चाहिँ मैले सोचेको थिएँ। तर मलाई सेम यो सरकारप्रति मलाई घृणा लागेर आउँछ, मलाई लाज लागेर आउँछ, मलाई असाध्यै पीडा महसुस भएको छ कि अहिले यो सरकारले अहिले हिजो मात्रै मैले प्रचण्डको चाहिँ अब यो जुन रुकुम जिल्लामा रुकुममा भएको पश्चिम रुकुममा भएको घटनाको चाहिँ छानबिन भएर के अरे अपराधीले चाहिँ सजाय पाउनुपर्छ अथवा उनीहरूले न्याय पाउनुपर्छ भन्ने खालको अहिले आएर 3 हप्तापछि अहिले चाहिँ प्रचण्डको अहिले कुराहरू आएको छ। हेर्नुहोस् भन्दाखेरि अहिले तपाईँले थाहा पाउनुभएछ यो विभिन्न खालको आज आहुतिजीको पनि लेखमा तपाईँले हेर्न सक्नुहुन्छ कसरी यो घटनालाई ट्विस्ट गर्न खोजेको छ, कसरी यो घटनालाई चाहिँ लुकाउन खोजेको छ, यो घटनालाई कमजोर गराउन खोजेको छ। र अहिले तपाईँको चाहिँ के अरे पुलिसले त्यो प्रमाणहरूलाई चाहिँ नष्ट गराउने कामहरू गरेको छ। जसरी निर्मला पन्तको प्रमाणलाई नष्ट गरेर अहिलेसम्म निर्मलाले न्याय पाउन सकेकी छैनन्, त्यस्तै गरेर अहिले यो घटनाको पनि परिणाम के अरे उसलाई के अरे नष्ट गर्ने काम अथवा त्यसलाई चाहिँ लुकाउने कामहरू चाहिँ भएको छ। र अहिले पनि राजनीतिक संरक्षण भइरहेको छ। यस्तो हो भने साथी हो, म विशेष गरी युवाहरू, तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँहरूको भविष्य लामो छ। यसैले अब यस्ता खालका विभेदको अन्त्य गर्नको लागि अब यस्ता खालका कार्यक्रमले हुँदैन। अब हामीले ठुलो एक्सन गर्नुपर्छ। जसरी एउटा काला जातिको मान्छे मारिँदाखेरि अमेरिका जलिरहेछ, त्यहाँको सिस्टमलाई हल्लाएको छ भने त्यो खालको आन्दोलन नगरिकन हुँदैन। त्यो खालको आन्दोलन गर्नको लागि सम्पूर्ण न्यायप्रेमी साथीहरूको, हाम्रो मिडियाका साथीहरूले योपालि धेरै राम्रो हामीलाई सहयोग गर्नु भएको छ र यस्तै गरेर सम्पूर्ण न्यायप्रेमी साथीहरूले यसलाई चाहिँ सहयोग गर्नुभयो भने अवश्य पनि यसलाई चाहिँ हामी अन्त्य गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई राख्दै फेरि पनि साथीहरू, अब हामीले खोजेको न्याय हो, सम्मान हो। हामी यो देशमा कुनै पनि ठाउँमा कुनै पनि आन्दोलनमा कहीँ पनि हामी चुकेका छैनौँ। हामीले इतिहास साँची छ, हामी कहीँ पनि चुकेका छैनौँ। अब हामीले अन्तिम लडाइँ चाहिँ सामाजिक परिवर्तनका लागि, आत्मसम्मानको लागि, न्यायको लागि अब हामी लड्नुपर्नेछ। त्यसका लागि यो छुवाछुत जस्तो यो जघन्य अपराधले दलितलाई मात्र असर गर्दैन साथीहरू। यो असर चाहिँ हाम्रो रविन्द्रजीलाई पनि गर्छ, हाम्रो श्याम दाईलाई पनि गर्छ, हाम्रा प्रचण्डलाई पनि गर्छ, केपीलाई पनि गर्छ, भट्टराईलाई पनि गर्छ, सबैलाई गर्छ। यसले चाहिँ यो भेदभावले चाहिँ, यो जघन्य अपराधले चाहिँ हामीले के बिर्स्यौँ भन्दाखेरि छुवाछुत हुन्छ, दलित मारिन्छन्, दलितलाई मात्रै यसले असर गर्छ भन्ने कुरा होइन। समाजले रूपान्तर हुनै सक्दैन, समाज विकास हुनै सक्दैन, समाज अगाडि बढ्नै सक्दैन जबसम्म चाहिँ यो मुद्दा चाहिँ हामी सबैको मुद्दा हुँदैन, यो पीडा हामी सबैको पीडा हुँदैन, यो पीडा यस्ता घटनाले हामी सबैको मनलाई दुखाउँदैन, तबसम्म यो घटनाले चाहिँ न्याय पाउन सक्दैन। त्यसैले यो न्यायको लडाइँ अहिले हामीले चाहिँ त्यो शम्भु सदाको विषयमा त अझ हामी लड्नै बाँकी छ। उतातिर अहिले तपाईँहरूले देख्नुभयो होला, पुरा त्यहाँका दलितहरू लाठी लिएर आइसकेका छन्, त्यहाँ भयङ्कर आन्दोलन भइरहेको छ। अब यस्तै हो भने यो देशलाई के हामीले अब यस्तै परिस्थिति रहिरहने हो भने के दलितहरू चुप लागेर बस्लान् त? यस्तो समस्याहरू, यस्ता विभेदहरू सहेर बसिरहलान् त? यो अर्कै परिणाम पनि त हुन सक्छ। यसलाई बुझ्ने कि नबुझ्ने राज्यले, यसलाई सचेत नागरिकले बुझ्ने कि नबुझ्ने, यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यो ध्यानमा राखिदिनु होला, अथवा यो राज्यले सुन्नुपर्छ, यो राज्यले गर्नुपर्छ यो भन्ने कुराहरू चाहिँ राख्दै यो न्यायको लडाइँ, यो आत्मसम्मानको लडाइँ, यो नवराज लगायतका यो 6 जना युवाहरूको जुन खालको हत्या भएको छ, हत्या गरेको छ, यो घटना कहानी धेरै भनिराख्नै पर्दैन, यो एकदम छर्लङ्ग छ। यो कुरामा जबसम्म उनीहरूले न्याय पाउँदैनन् यो लडाइँ लडिरहनु पर्छ र यस्ता खालका घटनाहरू अब घट्न दिनु हुँदैन र घटाउने काम कसैबाट हुन्छ भने त्यसको परिणाम पनि राम्रो हुने छैन भन्ने कुराहरू राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
माया कसरी सक्नु म, माया कसरी सक्नु म। नमस्कार, म गायिका सत्यकला राई। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टिभी। यो टिभीलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला प्लिज। धन्यवाद।